यो आवाज हो बाहुण्डाँगीवासीको। वर्षौंदेखि हात्तीको पीडामा रहेका बाहुण्डाँगीवासीले विभिन्न समयमा विभिन्न मागहरू राख्दै नेतृत्वलाई ज्ञापन पत्र बुझाइरहेका छन्। तर विडम्बना, हात्ती पीडित किसानहरूको आवाज कुनै पनि नेताले नसुनेको पटक पटक गुनासो सुन्न पाइन्छ।
चौबिसै घण्टा ताजा खबर तपाईमाझ। नयाँ ताजा भिडियो सबैभन्दा पहिला हेर्नको लागि खबर चुली युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
जब जब नेपालमा बाली पाक्ने सिजन हुन्छ तब सयौंको संख्यामा भारतीय हात्तीहरू नेपाल प्रवेश गर्ने गरेका छन्। त्यसैको चपेटामा बाहुण्डाँगीवासीहरू वर्षौंदेखि पीडित बनेका छन्। उनीहरूले बाली पाक्ने सिजनमा भोक निन्द्रा केही भन्न पाउँदैनन्। वर्षौंदेखि आफूहरूलाई नेताहरूले भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरेको बाहुण्डाँगीवासीको गुनासो छ। जब जब चुनाव आउँछ बाहुण्डाँगी क्षेत्रमा हात्ती चुनावी नारा बन्ने गरेको छ। तर नेताहरूले चुनाव जितेर गइसकेपछि हात्तीको नारा बिर्सने गरेको किसानहरू बताउँछन्।
Go back, go!
यति बेला बाहुण्डाँगी क्षेत्रमा कतै मकै पाकिरहेको छ भने कतै पाक्ने तयारीमा छ। तर विडम्बना, किसानका रगत पसिना बगेर उब्जानीका लागि रोपिएको बाली यति बेला हात्तीले सखाप पारिदिएपछि उनीहरू थप पीडामा बनेका छन्। आफूले लगाएको बाली जङ्गली हात्ती छिरेर क्षति गरेपछि उनीहरूको निन्द्रा छैन, भोक छैन र उनीहरू भनिरहेका छन्, हात्ती कसैको कमाई खाने भाँडो मात्र नबनोस्, किसानले पनि राहत पाउनु पर्यो। तर विडम्बना, बाहुण्डाँगीवासीको यो लडाइँ भने वर्षौंदेखि नै कायम रहँदै आएको छ।
मुतेको छ अनि यहीँ बसिरहेछ त नि यार, यस्तो बनाइदिइरहेछ त नि यार, पुरै बाटै छ त नि, पुरै सुते जस्तो भयो त नि। घुम्दै बसेको यहाँ सुत्दै बसेको यहीँ छ त नि। कहाँ यस कहाँ हुन्छ रे यार, हिजोको यता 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 यहाँ कस्तो हगिदिरहेछ यार। कस्तो बनाएको यार, यतै त यहाँ बाटै बनाइदिइरहेछ त नि, केही राखेको छैन।
सरकारले बाहुण्डाँगीमा हात्ती नियन्त्रणको लागि भन्दै करोडौं रकम सिद्ध्याइसकेको छ। कहिले हात्ती करिडोरका नाममा त कहिले किसानलाई राहत उपलब्ध गराउने नाममा राज्यको करोडौं सम्पत्ति खर्च भइसकेको पाइन्छ। तर विडम्बना, बाहुण्डाँगीवासीको यो आवाज र यो समस्या अहिलेसम्म समाधान हुन नसकेपछि हिजो मात्रै बाहुण्डाँगीवासी हात्ती पीडितहरू नगरपालिका घेराउ गर्न पुगेका छन्। त्यति मात्र नभएर अहिले बाहुण्डाँगी क्षेत्रका युवा पुस्ता विदेश पलायन भइरहेको अर्को समस्या देखा परेको छ।
आफ्नै ठाउँमा केही गर्छु भन्ने उद्यमी युवाहरूले बाली नाली केहीको सुरक्षा नभएपछि बाध्य भएर देश छाड्नु परेको तितो यथार्थ सुनाइरहेका छन्।
त्रासबाट मुक्त बनाउन माग गर्दछौँ। फेन्सिङको ब्याट्री चोरी हुने र तस्करहरूले तार डिस्कनेक्ट गर्ने गरेको हुँदा म फेरि पनि हामीले यो औपचारिक कार्यक्रम भएकोले हल्ला नगरिकन धैर्य, हामी वार्डको प्रतिनिधि भन्दा हाम्रो प्रमुखैसँग हामी आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले चलन भन्दा हामी माथि नै आइपुगेको कारणले हामी धैर्यताका साथ सुनौँ। ल, म फेरि पनि भाइहरूलाई, हाम्रो समुदायलाई एकछिन शान्त धैर्यता रहन अनुरोध गर्दछु। श्री नगर प्रमुखज्यू, मेची नगर नगरपालिका कार्यालयबाट कोशी प्रदेश नेपाल विषय ध्यानाकर्षण सम्बन्धमा मैले यताको लामो कुरा पढिनँ, म एकैचोटि मागको विषयमा गएँ। भारतबाट विशेष गरी बर्खामा आउने हात्तीलाई रोक्न फेन्सिङको मर्मत तत्काल गराई स्थानीयलाई त्रासबाट मुक्त गराउन माग गर्दछौँ। फेन्सिङको ब्याट्री चोरी हुने र तस्करहरूले तार डिस्कनेक्ट गर्ने गरेको हुँदा स्थानीय सरकारले सरकारको भूमिका निर्वाह गरी उनीहरूको पहिचान गरी कारवाही गर्न माग गर्दछौँ। स्थानीय सरकार र जनताको लागि बनेको मानव हात्ती द्वन्द्व तथा व्यवस्थापन समितिको तालमेल नमिलेको जस्तो देखिएकोले तत्काल स्थानीयको हितको लागि काम गराउन पहल गर्नको लागि माग गर्दछौँ। जङ्गल काठ बेच्न मात्र नभई जङ्गली जनावर बाँच्न पाउने अधिकार सुरक्षित गर्न र जङ्गलमा खानेकुरा भए हात्ती गाउँ कम पस्ने भएकोले स्थानीय सरकारले आफ्नो नगरभित्र पर्ने जङ्गलमा हात्तीले खाने कम्तीमा 5% बिरुवा लगाएर हात्ती गाउँ कम पस्ने वातावरण तयार गर्न माग गर्दछौँ। चौकीको बगरमा फेन्सिङ भन्दा पूर्वको भागमा हात्ती तत्काल नेपाल नछिरी रहन् भन्नको लागि हाम्रो देशको बाँझो जमिनमा हात्तीले खाने खानेकुरा लगाउन माग गर्दछौँ। हात्ती प्रभावित क्षेत्रको नेपाल प्रवेशद्वार मेचीको किनारमा 10 फुटे तटबन्धन गर्न माग गर्दछौँ। दैनिक जसो सयौंको संख्यामा आउने हात्ती बाहुण्डाँगीको लागि समस्या नै हो, यो पर्यटन हो भनेर व्यापार गर्ने काम बन्द गर्न माग गर्दछौँ। हात्तीले खानेकुरा नरोप्ने, जनभरको बालीको पालेको गाई बस्तुको बिमा नगर्ने, तर हात्ती कोरिडोरको नाममा स्थानीयलाई त्रासित बनाउने सरकारको काम पूर्ण रूपमा बन्द गरियोस् भन्ने माग गर्दछौँ। हात्तीको नाममा मागी खाने भाँडो बनाइएको एनजिओ र आइएनजिओ पूर्ण रूपमा बन्द होस् भन्ने माग गर्दछौँ। हात्तीबाट कोही घाइते भए पूर्ण रूपमा उसको उपचार राज्यले गर्नुपर्ने र मृत्यु भएमा राज्यले क्षतिपूर्ति सहित उसको परिवारलाई जागिरको ग्यारेन्टी सहित क्षतिपूर्ति दिन माग गर्दछौँ। मानव हात्ती द्वन्द्व तथा व्यवस्थापन समितिको सदस्यमा सबैले अपनत्व जनाउन, विशेष गरी हात्ती पीडित क्षेत्रका 90% र बाँकी 10% अन्य वार्डबाट मात्र सदस्य बन्न पाउने र एक घर एक सदस्य मात्र बन्न पाउने नियम बनाउनको लागि पहल गर्न माग गर्दछौँ। स्थानीय विद्यार्थी अध्ययन गर्न बिहान चाँडै हिँड्नुपर्ने भएको हुँदा सडक बत्ती नभएको ठाउँमा सडक बत्ती पुर्याउन र सडक बत्ती बिग्रिएको ठाउँमा तत्काल मर्मत गर्न माग गर्दछौँ। हात्तीको डरले खेती गर्न छोडिएको सयौं बिघा जमिन बाँझो राख्नु पनि उत्पादन घट्नु हो भन्ने हाम्रो ठमेर रहेको हुँदा उक्त जमिनमा खेती गर्न हौसला प्रदान गर्न र स्थानीयलाई बिउ बिजन सहित खेती गर्ने वातावरण तयार गरिदिन माग गर्दछौँ। हात्ती प्रभावित क्षेत्रमा स्थानीयले मात्र नभई सरकारले नै गस्ती गर्न माग गर्दछौँ। बाहुण्डाँगी हात्ती बस्ने खेल्ने नै ठाउँ हो भनेर प्रचार गर्दै गर्दा स्थानीयले गाउँ छोडेर अन्यत्र गएको र अन्तबाट जङ्गलमा किन बस्ने भनेर यहाँ आउन नमानेको कारण पनि हात्तीको मागी खाने काम बन्द होस् र स्थानीय बस्न सक्ने वातावरण तयार गर्न सरकारसँग माग गर्दछौँ। हाम्रो तर्फबाट।
समयमा नै सरकारले बाहुण्डाँगीवासीको पीडा नसुनिदिए यो क्षेत्रबाट धेरै मानिसहरू पलायन हुने आकलन गरिएको छ। सरकारले यो क्षेत्रमा बेलैमा विचार पुर्याएर बाहुण्डाँगीवासीको पीडामाथि सम्बोधन गरोस् भन्ने हाम्रो पनि चाहना रहेको छ।
आयो, आयो। ए यता आउँदैछ, हात्ती किन ल्याएको छोरी? उहाँ आउँदैछ।